2082 साल असोज 7 गते। सबैभन्दा पहिला त दसैँ लाग्यो, तपाईहरुलाई दसैँको शुभकामना, धन्यवाद। र अर्को कुरा, आजको जुन हाम्रो केन्द्रीय समितिको बैठक, यो राजनैतिक परिवर्तन पश्चातको प्रथम महत्त्वपूर्ण केन्द्रीय समितिको बैठक बिहान 8 बजेदेखि हामी बसिराखेको छौँ। बैठकका अझै प्रस्तावित दुई तीनवटा एजेन्डामा छलफल हुन बाँकी नै छ, तर तपाईहरू बिहानदेखि कुरिरहनु भएको छ भनेर अहिलेसम्मको ब्रिफमा हामीले के के छलफल भयो, हामी बीच कस्तो कस्तो निष्कर्षहरूमा हामी पुगेका छौँ भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउनको लागि अहिले आएका छौँ। र त्यस पश्चात सम्भवतः अझै 2 घन्टा लाग्ला बाँकी एजेन्डाहरूमा छलफल गर्नको लागि। 2 घन्टा पश्चात फेरि पनि आउनेछौँ, तर अहिलेसम्मको अपडेटको लागि हामी आएका हौँ। आजको बैठक सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले अहिलेको राजनैतिक घटनाक्रम के कस्तो छ, यसमा हाम्रो बुझाइ कस्तो रहेको छ, यसलाई हामीले कसरी हेरेका छौँ भन्ने कुरा उहाँले सामान्यतया यो हाम्रो निरन्तर अभ्यास पनि हो, जहिले पनि समसामयिक राजनैतिक घटनाक्रमको बारेमा उहाँले सम्पूर्ण पार्टीलाई आफ्नो बुझाइ जानकारी गराउने गर्नुहुन्छ। त्यही अभ्यास आज पनि हामीले निरन्तर गऱ्यौँ। आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन, तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ, हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो। 100% सबै परिवारको सदस्य त विचारमा, राजनीतिक विचारमा एक ठाउँमा नभएको बेलामा होइन, पुस्ता पुस्ता चाहिँ फरक फरक राजनीतिक विचारमा भइराखेको बेलामा स्वाभाविक रूपमा केही पालिकाबाट, केही वडाबाट, केही जिल्लाबाट त्यस्तो धारणा आउनु स्वाभाविक हो र प्रदेश सभापतिहरूले त्यो धारणाहरू यहाँ आएर केन्द्रीय कमिटीमा सुनाउनु पर्ने उहाँहरूको धर्म हो, त्यो कर्तव्य हो। तर त्यसैलाई आधार मानेर जुन शीर्षकहरू, जुन हेडलाइन्सहरू आयो त्यो प्रति हाम्रो आपत्ति छ, तर त्यसलाई हामीले खण्डन गरेर फेसबुकमा ट्विटमा लेखेर भन्दा पनि स्वयं सभापतिज्यूहरूले नै त्यसलाई व्याख्या गर्नुहुन्छ भनेर उहाँहरूको उपस्थिति हो। पहिला म केही तपाईँहरूलाई अहिलेसम्मको के के भयो छलफलमा भन्दै थिएँ, त्यो टुङ्ग्याउँछु। त्यसपछि के प्रश्न छ होला, सुमनाजीसँग सम्बन्धित प्रश्न छ होला, मेरो बारेमा आएको केही भिडियोहरूसँग सम्बन्धित छ होला, त्यसमा चर्चा गरौँला, स्पष्ट पारौँला र त्यसपछि उहाँहरूको कुरा र नखु वा अहिले कानुनी प्रक्रियागत रूपमा सभापतिको कानुनी प्रक्रिया कुन ठाउँमा छ भनेर सभापतिज्यूको सचिवालयको नेतृत्व पनि गरिरहनु भएको र पार्टीको सहप्रवक्ता पनि रहनुभएको प्रतिभा रावलज्यूले पनि केही कुराहरू स्पष्ट पार्नुहोला। त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि अघि डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बुझाइ सबै चिज राख्नु भएपछि हामी एउटा निष्कर्षमा केमा पुगेको छौँ भने यो जुन परिवर्तन भएको छ, यो परिवर्तन तपाईँहरूले 2079 सालको हाम्रो पार्टीको बाचापत्र हेर्नुभएमा त्यसमा धेरैवटा मुद्दा मिल्छ। यो अरू पार्टीहरूको लागि 34 वर्षदेखि एक किसिमको राजनीतिक अवसरहरूलाई दुरुपयोग गरिरहनु भएकोहरूको लागि त्यो विमतिको बुँदाहरू थियो होला, तर जेन—जीले आज आएर सडकमा उठाउनु भएको मुद्दाहरू कतिवटा हाम्रो मुद्दा बाचापत्रदेखि नै थियो। आजभन्दा 39 महिना अगाडिदेखि नै हाम्रो मुद्दा हो त्यो। त्यसैले गर्दाखेरि हामीले नैतिक रूपमा एकबद्धता पनि जनाएको थियौँ। पार्टीको प्रवक्ताको रूपमा मैले, सभापतिज्यूले कारागारभित्रैबाट, पार्टीको सचिवालयको तर्फबाट वा सङ्गठनको तर्फबाट महामन्त्रीज्यू लगायतले हामीले नैतिक एकबद्धता छ।
तपाईहरू सहभागी हुनुस्, तर हाम्रो राजनीतिक ब्यानर र झन्डा नलिइकन भनेर हामीले हाम्रो पार्टी सदस्यहरूलाई अनुरोध गरेका थियौँ। हाम्रो पार्टीमा जेन—जी अहिले पनि हुनुहुन्छ, सांसद हाम्रो प्रतिनिधि सभाको सचेतकज्यू नै जेन—जी पुस्ताबाट हुनुहुन्छ हैन। त्यसैले गर्दा उहाँहरू पनि जानुभएको थियो। केन्द्रीय सदस्य त्यो बेलामा हुनुहुन्थ्यो, सुमनाजी पनि जानुभएको थियो, गणेश कार्की, कान्ति शिखा लगायत केन्द्रीय सदस्यहरू सम्भवतः अरू पार्टीको तुलनामा सङ्ख्यागत र प्रतिशत रूपमा हामी सबभन्दा धेरै उपस्थित थियौँ त्यहाँ। त्यसैले तर हामीले कुनै पनि ठाउँमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन हो, अगुवाई हो भनेर दाबी गरेको थिएनौँ। मैले टिकटकमा बनाएको भिडियोमा पनि तपाईहरूको संरक्षण, तपाईहरूको आन्दोलनमा कुनै बिचौलिया नछिरोस्, भड्काउ नहोस् भन्ने कुराप्रति हाम्रो सरोकार छ, तर यो तपाईहरूको आन्दोलन हो, हाम्रो समर्थन मात्र छ भनेर भनेका थियौँ। 24 गतेको घटना सोचेको भन्दा फरक हुन थाल्यो। 24 गतेको घटनामा सहभागिताको लागि हाम्रो कुनै आह्वान थिएन। त्यो आगजनी, लुटपाट हाम्रो पार्टीको सिद्धान्त पनि होइन। र अर्को कुरा, अरू कुनै पार्टीले आफ्नो कार्यकर्ताको भिडियो कुनै समाचार माध्यममा फलानुको घर जलाउँदै गर्दा फलानु दलको फलानु जिल्लाको यो पदको व्यक्ति रहेछ भनेर पुष्टि गरिदिएर फोटोसहित रेड जोनको तस्बिरसहित ल्याइदिँदाखेरि पनि त्यो पार्टी चुइक्क बोलेको छैन। तर हाम्रो केही आउँदै गर्दा केही व्यक्तिले, जस्तै काभ्रे पलाञ्चोकमा दुईजनाले नगर र जिल्लाको पदाधिकारीले आफै स्वतः आफैले राजीनामा दिनुभयो कि मलाई अब मैले गर्दा मेरो तस्बिर कतै देखियो भने मैले गर्दा पार्टीलाई नोक्सानी नपुगोस् भनेर त्यस्तो आत्मालोचना गर्नुभयो र उहाँले पार्टीले वा राज्य संयन्त्रले गठन गरेको जुन छानबिन छ त्यसबाट निर्णय आए पश्चात म फेरि राजनीतिक रूपमा आफ्नो अर्को निर्णय लिनेछौँ भनेर उहाँले भन्नुभयो। पोखरामा केही घटनाक्रममा केही साथीहरूको तस्बिर भिडियोहरू आयो। हामीले एक किसिमको सैद्धान्तिक निर्णय केन्द्रले गरेको आधारमा कास्की जिल्ला समितिले आफै दुईजना वडा सभापतिहरूलाई कारबाही गर्नुभयो। त्यसमा उहाँहरूले आफै त्यो अनुशासनको अभ्यास गर्नुभयो। केन्द्र।